घरेलु कामदारलाई कुटिकुटी हत्या गर्ने कुवेती दम्पतीलाई मृत्युदण्ड। कुवेती फौजदारी अदालतले एक पति र पत्नीलाई घरेलु कामदारको घातक कुटपिट र गैरकानूनी थुनामा राखी जबरजस्ती श्रम गराई मृत्यु गराएको आरोपमा मृत्युदण्डको सजाय सुनाएको छ। यो घटनाले कुवेतमा आप्रवासी घरेलु कामदारमाथि हुने दुर्व्यवहारको चिन्ता बढाएको छ, विशेष गरी २०२३मा फिलिपिनी कामदारको बलात्कार र हत्याको घटनापछि। नेपाल सरकारले २०७३ सालदेखि घरेलु कामदारका लागि खाडी तथा मलेसियामा श्रम प्रतिबन्ध लगाए पनि अवैध तरिकाले भारतको बाटो हुँदै ५०,००० भन्दा बढी नेपाली महिला कुवेत पुगेका छन्। हालै ४७ जना महिलालाई नक्कली एनओसीमा दिल्ली विमानस्थलबाट फर्काइएको थियो भने केही महिनाअघि कुवेत पुगेका ११ नेपाली महिलाले दलालद्वारा बन्धक बनाई यातना दिएको भन्दै उद्धारका लागि अपिल गरेका छन्, जसले मानव तस्करहरूको सक्रियता र घरेलु कामदारको सुरक्षामा चुनौती देखाएको छ।